मेरो लाइफमा तँलाई तान्दा नि तान्दैन।
त्यो बिन्दालाई फसाउन हेर्न 15 लाख दिन्छु भनेर भनेको फसाउनलाई हो भन्छ यसले भनेर।
होइन, मलाई चाहिँ अस्ति नै चित्त दुख्यो। त्यसले कमेन्ट गरेको, मैले राम्रै कमेन्ट गरेको थिएँ त्यसलाई, मलाई तानिरहन्थ्यो, गेस्टमा लिइरहन्थ्यो, दाइ दाइ भन्थ्यो।
के अरे
मलाई 15 लाख चाहिन्छ।
अन्त मलाई अहिलेसम्म त्यसले केही पनि भनेको छैन भन्न चाहिँ।
त्यही त 15 लाख दिन्छु भनेर क्या फसाउन खोज्यो क्या बिचरा।
त्यत्तिकै मैले केही नभन्दा नि म्युट गरिदियो यार, त्यसै ऊ गर्ने। अनि के त्यो कोही नै ऊ नभएर हो त यार, झन् भाइ भन्यो ऊ गर्यो गऱ्यो। अनि त्यहाँबाट मैले नि त्यसलाई अनफलो गरिदिएको, गरेको छैन, फ्रेन्ड गरेको छैन मैले नि। त्यहाँ बुढीले हेरेर थियो, त्यहीँबाट देखाएको थिएँ कि मैले।
त्यो बुहारीकोबाटै ब्लक हाल्न आउनु न, त्यस्तो जना के हेर्नु त्यस्तो जाबाहरूको लागि।
ऊ चाहिँ गतिलो रे,
अर्ग्यानिक भाउजू भनिदिन्छ उसले, अर्ग्यानिक भाउजू भनिदिन्छ।
आफू चाहिँ गतिलो रे। यसले आफ्नो बयान आफै त्यहाँ कसरी गरिरह। अघि त 7वटा भन्थ्यो, अघि 10वटा भन्न पुगेछ फेरि। ए भगवान्।
अनि के छ त दाइ, कसो छ खबर खाबर? भोलितिर कता जाने प्लान छ?
ए भत्त जीवने त पनि हेर्दैस् भने लिन जान्छु भने अरे भोलि खुट्टा भाँचेर पठाइनस् भने खुट्टा काटेर कागज गरेर ल्याएको छु, काटेर पठाइनस् भने मेरो मुखामा पनि थुक्दे, हेर्दै जा।
भोलि म एकान्त कुना जान्छु, मेरो लाइसेन्स आएको रहेछ, लाइसेन्स लिएर आउँछु होइन।
अरे
त गएर देखा त रामेछाप ल, ल तेरो ल गएर देखा त कागज गरेर ल्याएको कसरी जाँदो रहेछ मुला।
एकान्त कुना
त गइस ल जा त।
म नि बानेश्वरतिर निक्लिन थियो, तर निक्लिने अहिले कन्डिसनै छैन क्या, त्यही भएर ननिक्लेको हो। नत्र मेरो बानेश्वरमा मेरो ऊ लिनलाई क्या त राष्ट्रिय परिचय पत्र त्यो
किन
रितिका दिदीले त्यति भन्दै बहिनीको रुममा बसेर के बहिनीको कुरा काट्यो भनेको होइन भन्छ।
कार्ड आइसक्यो होला, 3-4 महिना भइसक्यो, त्यो लिन जानु थियो, मैले जानु त
बानेश्वरमा आउँदैन नि त्यो त के अरे उसको नाम।
थुक्क म भए त कसम बस्न थिइनँ साथीहरू। थुक्क म त्यही बेडमा किन सुत्थेँ होला।
होइन दाइ, म त्यहीँबाट हो, त्यहीँ जाने हो, त्यही हो नि।
त्यही त पर्दा देखिरहेको छु, मेरो पर्दा ती मैले कति ती 3000 6000को जोडीको पर्दा मेरो
अनि बनाएको मैले यहाँ छाप्रोमा बनाएको, छाप्रोमा बनाएको मैले लिन कहाँ बेडा थाहा
म त त्यो उसमै गएको नि त, मैले छाप्रो साप्रो बनाएन नि त।
त्यो 4वटा महारानीले उहाँ सुहानीले लानुभयो, 4वटा त्यहाँ पहिले झुन्डाइराख्नु भएको छ।
त्यो बानेश्वरमा के हो रहेछ नि त, त्यहाँ पुलिसको कुनै के रहेछ नि त, हो त्यहाँनिर त्यो पुलिसको के जिल्ला
थुक्क जिन्दगी।
हो,
अदालतनिर त्योभन्दा यतापट्टि बनाएको क्या मैले।
मैले बुझेँ।
अनि त्यहीँ जाने हो अरे नि त लिनलाई भन्ने सुनेको थिएँ मैले। म त्यही जा भनेको क्या मलाई त।
अनि भोलि बेलुका त्यहाँ भेटौँ न त नि।
ए मन्जु श्रेष्ठ भन्ने मसँग रेल आइडी छ क्या, यो फेकामा हिँडेको, यहाँ आइज त ईसा म दिन्छु।
त्यो नभई नहुने त आज भोलि अब त्यो त नभई नहुने चाहिँ त्यो पेपर मैले लिएर हिँडेँ, त्यो पेपर
ए पहिले यसलाई मैले उ गरेको मान्छे हो यो, यसलाई म दिन्थेँ मैले पहिला।
त्यो पेपरको माथि परिचय पत्रको ऊ छ त नि।
त्यो त नम्बर छ, त्यो पेपर भन्दा त कार्डै ठिक हुन्छ नि त दाइ।
एउटै आइडी त कुदाइरहेको छ, एउटा बाजेर बसिरहेछ।
भरत किन हटाएको यो बालोलाई देबीकाको मान्छे सबै बालो भनेर थाहा छैन मलाई। होइन नानी, त्यो हटाएको होइन कि छोड्दै चुप लाएर बस्छ।
अहिले हाल्छु म तेरो भिडियो, तेरो चर्तिकालाई अहिले हाल्छु म आइडीमा। खाना पाक्यो अब अहिले एकछिनमा खाने। म त यत्तिकै कहाँ बसिरहेको थिएँ, ए मम्मीसँग बोलेर फोन हानिरहेको थिएँ क्या त्यहाँनिर।
तपाईँ कतिखेर सुत्नुहुन्छ अब?
म त सुत्न त म त कसम भगवान् कसम अर्जुन, म सुत्ने भनेकै के अरे 2 दिन डेली हो के, म त हेर्ने बस
अनि 4वटा उ गरेर पठाइदिएँ मम्मीलाई रेकर्ड गरेर। पठा भन्न खुट्टा काटेर पठाइदिन्छु भने नबाज क्या केटी ओइ,
त्यो यतिन किन बजाउनु त नि बुढा, सुत्नुपर्छ नि त, टाइममा सुत्नै पर्यो, बिहान चाँडै उठ्ने नि त।
किन गयो कि त चाहिँ बाउलाई
छोडिदेऊ मन्जु। ए
किन गयो कि?
तँलाई चाहिँ अनि त्यो अरू लाइभ सुन्दै के खान बसेको यत्रो नाक फुलाउँदै कस्तो रिस उठेर आउँदो
आमाले सुनाइदिइरहेको छु क्या, रेकर्ड गरेर पठाइदिइरहेको छु।
हेरौँ न भोलि को कसको नाममा मुद्दा दर्ता भएको छ भन्ने कुरा भोलि भन्छु क्या।
नाटक गरिदिएर चाहिँ जतिखेर पनि बितिसकेको कुरालाई लाइभमा ल्याउँदै बस्ने। चुप लाएर 2-4 दिन लाइभमा आएर नबस्न, त्यो सबै कुरा भइहाल्छ नि।
म कराएको थिएँ त, अहिले म चुप्लाई बसेको थिएँ नि त। मैले त त्यहाँ मान्छेले सेयर गरेको भएर पो म त बसिरहेको थिएँ त्यतिकै, त्यसको सुनाइराखेको, म त बोलेको छैन नि त, मैले के बोलेको
एक ठाउँ मात्रै एउटा गाली बेइज्जती एउटा छ, अनि भनेर चाहिँ
जतिखेर पनि लाइभ आएर बसेको छ त्यस्तासँग किन बोलिरहनु पर्यो?
भयो भनेर मरेको एउटा छ, अनि अर्को छ एउटा
बोलेको छैन।
म झरेँ।
मलाई चाहिँ उ गर भनेर होइन, अनि एउटा चेक बाउन्समा छ एउटा
चेक बाउन्समा, चेक बाउन्समा रे, तपाईँको सम्पत्ति त होइन।
दाइ के हो के हो यसो मिल्न सके अब मिले राम्रो हुन्थ्यो, जहिले नि झगडा गरेर ऊ गरेर त अब कहिले हुन्छ त दाइ?
मुद्दा हाल्छ के भनेर मुद्दा हाल्छ? मैले मलाई गाली गरी भनेर मुद्दा हालेर मुद्दा हाल्छ अरे।
के हो है अब तपाईँहरू नै जान्नुहोस् के
म जीवनसँग डिभोर्स गरेको छैन अरे,
रानीको छोरा मलाई
हो
डिभोर्स नगरेको सुहानी लगेर सिँदुर पोते गरेको छ आफूले चाहिँ।
ए डेभिड तँलाई 500 होइन तँलाई म 1000 रुपियाँ हालिदिन्छु। रानीको बान खातेले त मैले त आइज त भाइ मसँग एकचोटि भेट्न। खाते रानीको बान
के भने।
रक्सी खाँदा पानी छिरी हालिदिन्छु रे।
म बोलेको छैन क्या, रेजिना बोल्दिनँ, म बोलेको होइन।
कहाँ रक्सी आउँछ हो मान्छेले यार, हाल्ने बेला धेरै नै हाल्दै भन्नु।
म आमालाई पठाएको छु के,
दाजुभाइ जामला यत्रै सिद्धि दिएको खाइदिउँला यत्रै सिद्धि।
आँखा फरफराएर म त बोल्दिनँ,
यो भिसी भन्ने पनि गयो अब, कोमामा पुग्यो अब।
म बोल्दिनँ। मैले कहाँ बोलेको त?
हेत्तेरी यो भिसी भन्ने नाउँ न हो, यो भिसी भने के हो यार?
मैले बोलेको होइन, मैले सुनेको मात्र हो।
जाऊ उता कता हो भिसी।
म कहाँ बोलेँ? म त त्यतिकै भात पकाउँदै बसिरहेको थिएँ नि त, म बोल्दिनँ त के। म त त्यसो भन्दा त जुरुक्क उठेर हिँड्थेँ, मेरै रुममा बसिरहेको क्यारे, मेरै जे भए पनि भत्तो लाएर बसेको भत्तै हो त्यो त, भत्तो त भत्तै भन्छु, भत्तो त भत्तै हो। अन्त भत्तो लाएर त बसेको नि त्यहाँ। यसलामा सूर्य छैन नि त, कहाँ सामान लिन गएको छ कहाँ, अनि सुरुवात गरिसकेको थिएँ। बिचरा त्यो उसलाई गाली गरे ईशालाई, नजा भनेको तँलाई बाउलाई के खान गयो कि त्यस्ताको लाइफमा चाहिँ। तर म्युट हान, तँलाई गाली गर्ने, मेरो मुटुलाई गाली गर्ने, तँलाई यहाँ राख्छु ब्लक लिस्टमा। गाउँमा नाम राखेको छ, धन्यवाद देबीकाजी, गाउँको नाम राखेको छ के भने तपाईँ उतै हुनुहुन्थ्यो त, फेरि यता आउनुपर्छ त। मेरो म त जाँदिनँ गाउँको नाम के राख्ने त छोराले हो, छोरी अब अर्का आएर जाने मान्छेले किन राख्नु पर्यो गाउँको नाम? के सोध्नु न गाउँमा गएर, अनि सोध्नु न गाउँमा गएर। इज्जत गए पनि बाबुआमा पालेरै बसेको थिएँ म त, अर्का घर गइसकेमा त छोराले त त्यसरी इज्जत फालेछन्। त्यहाँ जानु न, गाउँको नाम यहाँ मलाई सुनाउन आएन, त्यहाँ गएर भन्ने हो। गाउँको मान राख्ने त उसले हो, म किन जानु पर्यो गाउँमा, म किन जानु पर्यो? दाजु बहिनी नमिलेर दुनियाँको मैले कुरा सुनेको छैन, कसको कुरा सुन्ने? ऊ लाइफमा बसेर भुक्दा चुप लगाइबस्छु म चुप लगाइबस्छु त। नहुने कुरा गरेर तपाईँ गाउँकै हुनुहुन्छ भने अनि के एङ्गलले 7वटा 10वटा पहिले भनिरहेको छ त? सही हो त त्यो? हुने कुरा गर्नुपर्छ मान्छेबाट, सम्झाउनुहोस् न त, गएर जानुहोस्। के त्यत्तिकै भुकिरहेको छु, त्यत्तिकै बौलाइरहन्छु म? इज्जत राख्नु परेको छैन मलाई,